भएको छ। र आज फेरि म डुल्दै फिर्दै माने भन्ज्याङ आइपुगेँ। र आज चाहिँ हामी माथि चित्रे गुम्बासम्म हाम्रो सायद ट्र्याकिङ हुन्छ होला। र तपाईँहरूलाई पनि त्यो बाटोको ट्र्याकिङ रोड कस्तो छ है तपाईँहरूलाई पनि देखाउनेछु। र आज चाहिँ हामी चाहिँ माने भन्ज्याङ ठ्याक्कै आइपुगेको छौँ। यता हुनुहुन्छ हाम्रो पिके सर, यता हुनुहुन्छ हाम्रो पिके सर है। र अहिले भने चाहिँ म माने भन्ज्याङमा है, माने भन्ज्याङ बजारमा छु। र हाम्रो चाहिँ यहाँबाट चाहिँ ट्र्याकिङ रुट उकालो हिँडेर जाँदै विचार छ माथिसम्म। र हाम्रो टोली चाहिँ धेरै ठुलो छ र हाम्रो आधी टोली चाहिँ, आधी त के टोलीहरू चाहिँ निस्किसक्यो। र अब हामी चाहिँ यहाँबाट बिस्तारै आराम से उकालो माने भन्ज्याङबाट सन्तकपुर जाने गाडीहरू ल्यान्ड रोभर हेर्नुहोस् न। ल हाम्रो यहाँबाट चाहिँ ट्रेकिङ रुट छ, हामी यहाँबाट हिँडेर जाँदैछौँ है। यो चाहिँ आधा नेपाल र आधा इन्डिया र यो बिचको चाहिँ बाटो हाम्रो ट्रेकिङ रुट माथिसम्म। र हामी चाहिँ अब यो बाटो पछ्याउँदै पछ्याउँदै लाग्नेछौँ माथिसम्म। बोर्डर पिलर पनि रहेछ है। यहाँबाट उता चाहिँ इन्डिया र बोर्डर चाहिँ यो रहेछ है, यो नाला। र यता चाहिँ नेपाल। नेपाल हेर्नुहोस् नेपाल, आहा। र यतै यो चाहिँ पर्यो इन्डिया। यो यसको यो माथिको कपालहरू चाहिँ के छोटो छोटो रहेछ त भनेर पनि यसो नोटिस गर्नुहुन्छ होला। यो चाहिँ मेरो सुत्दाखेरि बुढीले काटिदिएको रहेछ राति हो, राति काटिदिएको रहेछ। पछाडिको पनि अलिकति काटिदिएको छ। बिहान फोन गरेर भन्छ फेरि। मैले बिहान तर नोटिस चाहिँ गरेँ, यसो टाउको साउको नहुँदा होइन, यसो नोटिस गरेँ के भयो यहाँ त छोटो भयो कपाल, के चाहिँ भयो भनेर हेरेको त। भने त्यो त मलाई थाहा त भएन बुढीले काटिदिएको भनेर हो। बेलुका पो वाट्सएपमा कल गरेर भन्छ, तिम्रो मैले यस्तो काम गरिदिएको थिएँ नि याद गऱ्यौ भनेर भन्छ। तर कपाल काटिदिएको रहेछ यार, सिरानी मुनि कपाल त यति थुपारिदिइरहेको रहेछ झोलामा हालेर। बुढीले पनि के के गर्छ गर्छ, तर कोही बात छैन। र हामी चाहिँ लाग्दैछौँ उकालो बिस्तारै आरामसे। हाम्रो एकजना पिके सर माथि नै पुग्यो भए क्या हो, माथि गराउनु हुँदैछ हाम्रो पिके सर। र म चाहिँ यसरी हिँड्दैछु इन्डिया र नेपालको सिमानामा।
गलेको महसुस,
के भयो अरे पिके सर?
गलेको महसुस, उकालो हिँडाइले एकदम गलेको, तर पनि जारी छ यो केटाको।
निकै गलियो है। यो मान्छे चाहिँ अघि आएर यहाँ एकछिन थकाइ मारेर हिँड्नु थाल्यो। म चाहिँ यहाँ जस्तो आइपुगेँ लु हिँड भन्दैछ यार, पापी होइन यो मान्छे। कसै जग्गा चाहिँ यति साह्रो गरम र कसै जग्गा चाहिँ हेर्नु न क्या शीतल हाइट, क्या बबाल रहेछ नि यार, एकदमै दामी हेर्नु त। यहाँ फेरि घाम यो खालको छ, फेरि यता चाहिँ आम शान्ति ठन्डक चिसो। मलाई चाहिँ यस्तो फिल भयो कि गाडीमा भन्दाखेरि चाहिँ हिँडेर नि एकदम मजा आउँदो रहेछ यो जग्गामा चाहिँ है। कसै जग्गा तातो, कसै जग्गा चिसो, कसै जग्गा यस्तो दामी हेरिहाल्नुहोस् होइन, कसै जग्गा।
बेसी भयो,
अनि पिके त अहिलेको हिँडाइ कस्तो छ अन्त?
बेसी भयो
बेसी ज्याकेट बेसी भयो, गल्यो है, निकै गल्यो।
ज्याकेट। खान्छस् चुरोट, भोलिदेखि बन्द।
याद भयो, जो ट्रेकिङ गर्नुहुन्छ नि उनीहरूले चुरोटहरू चाहिँ बन्द गर्नु होला, किनभने फोक्सो चाहिँ निस्केर नि यहीँ आउँदो रहेछ।
खलास, एनर्जी शेष, शेष होलो, एनर्जी शेष होलो।
कस्तो छ, के होला एनर्जी शेष। र हाम्रो टोलीहरू चाहिँ भर्खर यहाँ आइपुगेछ है, हाम्रो टोली चाहिँ भर्खर यहाँ आइपुगेछ।
र उहाँहरू चाहिँ हाम्रो मिसहरू है, हामीभन्दा अगाडि निस्केको होला, भर्खरै यहीँ रहेछ। आजको दिन चाहिँ हिँडाइ चाहिँ डरै भयो है। यहाँ चाहिँ ढुङ्गामा एकदमै ओम मानी पेमे हुँ लेखेको रहेछ है। हामीदेखि अलिक अगाडि निस्केको
चलो चलो चलते रहे चलते रहो।
साथीहरू पनि यहाँ भेटियो, हिँड्दैछ अघि अघि र हामी पछि पछि।
पहाडमा कुहिरोको बाटो तिमीलाई साथ लिएर हो।
डरै गलियो। तर मेरो यो बुढीले कपाल काटिदिएकोले साह्रै नराम्रो देख्दो रहेछ त हौ मलाई त। छेट, यहाँ न यहाँ
कहाँ काटेको? सबै काट्नुपर्छ कपाल।
यो यत्रो लामो यहाँसम्म आउँदैछ, यो हेर छैन, यति आदि लामो। साथीहरू है, हामी चाहिँ आफ्नो गन्तव्य आइपुगेछौँ। गेट देख्नु हुँदैछ होला, यो चाहिँ चित्रे गुम्बाको गेट हो है। र यहाँबाट भित्र पसेर चाहिँ हेरौँला अनि तपाईँहरूलाई देखाउँला। यो चाहिँ हाम्रो चित्रे डाँडा।
यो के हो है?
चित्रे डाँडाबाट देखिने भ्यू चाहिँ यो खालके छ। यो सुक्खा, यो त सिमाना, अनि हामी छौँ नेपाल। ल आजको हाम्रो नास्ता पानी चाहिँ यहीँनिर हल्का।
होइन हौ, यहाँनिर त्यो
र साथी यो गुराँसको टेस्ट है।
त्यो चाहिँ
र यो चाहिँ के को भन्नुभयो? यता नानाले यो चाहिँ स्ट्रबेरी वाइन, लोकल वाइन एकदम।
साम्बा, ओइ साम्बा, तँ के खाइसिस् रे साम्बा?
खाजा पनि आयो, अन्डा अनि चाउचाउ।
खोर्सानी कतिको छ त? ठिक छ
ठिकै छ मलाई।
बिचरा भाइ।
र यो हाम्रो भाइहरूले चाहिँ के खाँदैछ? के पो भाइ
एक माने औँला होइन नि औँला।
भन न, के पो खाँदैछ? एक है है भाइ होइन, ऊ यता चाहिँ ऊ वाइ वाइ रहेछ।
एक माने एक माने के
नलजाउ न हौ।
चन्द्रपुर पनि पुग्नु पर्दैन, यहाँ माथि उकालो गएकै छैन तिमीहरू। यहाँ माथि अलिक माथि कम्ती राम्रो छ।
कति टाढो?
यहाँ त निकै लाग्छ। अन्डा खाइदियौ।
तातो तातो है, चिसो चिसो मौसममा होइन होइन भाइ,
त्यसो आउनु हुन्छ भोलि पर्सि। तिमीहरूको एज मिलाएर छ मजाले।
रमाइलो छ नि जग्गा है। हाम्रो टोली चाहिँ यहाँनिर छ है, केटाहरूले वाइ वाइ अन्डा खाँदैछ। यतै हाम्रो पिके सर खाके पिके भन्ने। र आजको रमाइलो दिन पनि यतिमै बित्यो। र हजुरहरूलाई अब यो अन्तिम दृश्य हजुरहरूलाई देखाउँदैछु है। हाम्रो अब स्टुडेन्ट साथीहरू, टिचरहरू, नानीहरू होइन यहाँ डान्स गर्नुहुँदैछ। र म त्यहाँ गएर हजुरहरूलाई हाम्रो स्टुडेन्ट नानीहरूको, स्कुलको नानीहरूको डान्सहरू देखाउँदैछु, मिसहरूको, म्याडमहरूको है। र गाइस, र आजको लागि है यति नै है। बाई।
साली तिम्रो जोबन कसले लाने हो, तिम्रो।
पर्यो, ससुराली देखेपछि साली मन पर्यो, ए ससुरा बा मलाई साली मन पर्यो, लौन ससुरा बा मलाई साली मन पर्यो।
Can you hear? Happy New Year!
دوس دوس عندي خوش فصلة يا أخي، تفوز تفوز والله خوش رقصة يا أخي، دوس دوس عندي خوش فصلة يا أخي، تفوز تفوز والله خوش رقصة. عندي لك رقصة قوية يا الحبيب، اسمها الصبوحة خطبها نصيب، مد يدك كنا بتعطيها كف وهز شتفك حيل خليك شديد. عطني رقصة الفريسة زيد عليها شوي عندي بيزة، حق المحتر اللي نعرفه صيده، سوي لي وقفة أنا هيبة، عيل سوي لي رقصة بياع، جيب لي واحد كرك يلا بياع، طق سيارة بوليس يلا يلا، سوي لي رقصة ثانية رقصة البطريق ولا 6 8. يا أخي دوس دوس عندي خوش فصلة يا أخي، تفوز تفوز والله خوش رقصة يا أخي، دوس دوس عندي خوش فصلة يا أخي.
धन्यवाद सबैजनालाई।